प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भाजपाको पार्टीको हेड अफिस गएको प्रति नेता भीम रावलको आपत्ति। चुनावको मुखमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत जानुको के अर्थ रहेछ, आएपछि सोध्छु पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका गाउँपालिकाका अध्यक्ष एकाएक एमालेमै फर्किएपछि एकीकृत समाजवादीमा हंगामा। राष्ट्र निर्माण र विकासका लागि नभई एमालेलाई हराउनकै लागि गठबन्धन बनेको हो, नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली। केपी शर्मा ओली पराजित भए पनि अझै उनको अहंकार र घमण्ड टोरिएको छैन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। नेपाली कांग्रेसले भारतीय सेना नेपालमा बोलाएर देशभक्तहरूको टाउको कटाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। गुल्मीमा एमाले विरुद्धको गठबन्धनमा कुरा मिलेन, बन्यो 5 सदस्यीय संयन्त्र। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने देशको विकास र समृद्धिको सपना केपी शर्मा ओलीको खलनायकीपनले सकियो। सुर्खेत कांग्रेसमा बढ्यो किचलो, शेखर कोइराला पक्षले गठबन्धनका उम्मेद्वारहरूलाई भोट नहाल्ने दिए खतरनाक चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवा नयाँ दिल्लीमा भेटवार्तामै व्यस्त। सांसदबाट अनुमोदन हुँदैमा एमसीसी लागू हुनै सक्दिन, नेत्रविक्रम चन्द विप्लव। र चीनको चिन्ता नेपालमा आइपिएसको हस्तक्षेप कसरी रोक्ने भन्नेमा छ, नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसलाई लगाए इतिहासकै निकै ठूलो आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले संविधान खारेज गर्ने प्रयास गरिरहेको गम्भीर आरोप लगाएका छन्। शुक्रबार काभ्रेका युवाहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो आरोप लगाएका हुन्। प्रचण्डले केपी शर्मा ओलीको अहंकार अझै पराजित नभएको भन्दै आउने चुनावमा केपी शर्मा ओली विजयी भए देश दुर्घटनामा जाने खतरा रहेको समेत उनले दावी गरेका छन्। उनले भने, हामीले त्यसका विरुद्धमा आन्दोलन गर्यौं, हामी विजय भयौं। केपी शर्मा ओली पराजित भए, तर पराजित भए पनि उनको अहंकार र घमण्ड नतोडिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान खारेज गर्ने प्रयास गरेको आरोप प्रचण्डले लगाएका छन्। गत साल केपी शर्मा ओलीले यो संविधान खारेज गराउने दुस्साहस गरे, जसमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी, थारूहरूलाई विशेष अधिकार दिएको छ। प्रचण्डले भने त्यसलाई उल्ट्याउनका लागि पटक पटक असंवैधानिक र अलोकतान्त्रिक तरिकाले प्रतिनिधि सभा विघटन गर्ने दुस्साहस गरेको आरोप लगाएका हुन्। आउने निर्वाचनमा आफूहरूले विजय हासिल नगरे प्रतिगामी संविधान विरोधी शक्ति विजय भयो भने देश दुर्घटनामा जान सक्ने खतरा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसले भारतीय सेना बोलाएर देशभक्तहरूको टाउको कटाएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले विगतमा भारतीय सेना भित्राएको गम्भीर आरोप लगाएका हुन्। हिजो अनिराष्ट्रिय बिहुले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कांग्रेसले देशभक्तहरूको टाउको कटाउने गरी भारतीय सेना भित्राएको गम्भीर आरोप लगाएका हुन्। कांग्रेसले भारतीय सेना बोलाएर देशभक्तको टाउको कटाएको थियो। केपी शर्मा ओलीले भने यो सब नेपाली कांग्रेसले गरेको थियो। भीमदत्त पन्त लगायत शहीदहरूको हत्या गराउन कांग्रेसले भूमिका खेलेको गम्भीर उनको आरोप रहेको छ। सम्बोधनका क्रममा कांग्रेस विरुद्ध आक्रामक बनेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियता विरोधी र लोकतन्त्र विरोधी शक्तिसँग एकता गर्नेहरूको तर्क गरेका छन्। उनले भने कांग्रेसको जात नै त्यस्तै राष्ट्रियता विरोधी र लोकतन्त्र विरोधी शक्तिसँग एकता गर्छ, शत्रुसँग घाँटी जोड्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाउँदै यस्तो भनेका हुन्। दर्शकबिन यसैबीच यता पार्टी विभाजनपछि एकीकृत समाजवादीमा प्रवेश गरेका दैलेखको भगवती माई गाउँपालिकाका अध्यक्ष दानबहादुर थापा एमालेमै फर्किएका छन्। एमाले छाडेका उनी नेकपा एकीकृत समाजवादी कर्णाली प्रदेश कमिटी सदस्यको भूमिकामा थिए। माधव कुमार नेपाल नेतृत्वको उक्त पार्टीले उनलाई भगवती माई गाउँपालिका इन्चार्ज बनाएको थियो। एमालेमा फर्किएका उनलाई उक्त पार्टीका कर्णाली प्रदेश अध्यक्ष विनोद कुमार शाही सहितले अबिर र माला लगाएर स्वागत गरेका हुन्। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख एवं दैलेख निवास केन्द्रीय सदस्य विष्णु रिजालका अनुसार थापासँगै अन्य जनप्रतिनिधि सहित 100 जनाभन्दा बढी समाजवादी छोडेर एमालेमा फर्किएको बताएका छन्। एमालेमा फर्किएपछि थापाले आफू मूल घरमै आएको बताउँदै अब अझै दत्तचित्त भएर जनताको सेवामा लाग्ने बताएका छन्। उनले एमाले छोडेर जानुपर्ने बाध्यता हुनु परे पनि फेरि मूल बाटोमै आएको समेत उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता एमालेका नेता भीम रावलले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय जनता पार्टी भाजपाको कार्यालयमा गएर कूटनीतिक मर्यादा नागेको आरोप लगाएका छन्। शुक्रबार साँझ ट्विटर मार्फत नेता भीम रावलले देउवाको भारत भ्रमण प्रधानमन्त्रीको हैसियत हो कि काङ्ग्रेस सभापतिको हैसियतमा भएको हो भनी प्रश्न समेत उठाएका छन्। शेरबहादुर देउवाको भारत भ्रमण प्रधानमन्त्रीको हैसियतले हो कि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले हो, भाजपामा कुन उद्देश्य कुन कूटनीतिक मर्यादा पूरा गर्न गइएको उनले प्रश्न उठाएका छन्। श्रीमती देउवाले भाजपाका विदेश विभाग प्रमुखसँग पारिवारिक सम्बन्ध भएकाले गएको भन्ने समाचार आयो, भ्रमण परिवार हो या के हो भनेर भीम रावलले प्रश्न उठाएका छन्। यस्ता गतिविधिले नेपाल हेपिने उनको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार भारत भ्रमणमा गएका छन्। उनले पहिलो दिन शुक्रबार हिजो भाजपाको कार्यालयमै गएर पार्टीका अध्यक्ष जेपी नाडुसँग भेटवार्ता गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको विषयमा प्रश्न उठाएका छन्। हिजो शुक्रबार आयोजित एक कार्यक्रममा अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको मुखमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण जानुको के अर्थ रहेछ भन्दै नेपाल फर्किएपछि उहाँलाई सोध्ने बताएका छन्। उनले भने, प्रधानमन्त्रीजी विदेश जानुभएको छ, ठ्याक्कै चुनाव अगाडि किन जानुभएको कुन्नी, आएपछि सोध्नु पर्ला यति समय किन जानु भएन, यति धेरै बेर किन जानु पर्यो भनेर, यही समयमा किन जानुभयो भनेर आएर सोध्ने केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले सम्बोधनको धेरैजसो समय नेपाली काङ्ग्रेस विरुद्ध खनिरहेका थिए भने उनले काङ्ग्रेस किन यति बेला चुनावको मुखमा भारतमा गएको भन्ने बताएका छन्। दर्शकबिन यसैबीच भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज अपराह्न यहाँ आइपुगेसँगै उच्चस्तरीय भेटवार्तामा व्यस्त रहेका छन्। प्रधानमन्त्री देउवाले भारतीय जनता पार्टी अध्यक्ष जेपी नाडुसँग हिजै अपराह्न भेटवार्ता गरेका छन्। त्यस अवसरमा उनीहरूबीच नेपाल भारत सम्बन्धका कायम साथै द्विपक्षीय हित र साझा चासोका विषयमा विचार विमर्श भएको थियो। साथै उनीहरूले पारस्परिक सम्बन्धलाई अझ प्रगाढ तुल्याउने बारेमा पनि छलफल गरेका थिए। नेपाली काङ्ग्रेस र भारतीय जनता पार्टी बीचको सम्बन्धबारे उनीहरूबीच विचार विमर्श भएको छलफलमा सहभागी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बताएका थिए। यसैबीच प्रधानमन्त्री देउवा नयाँ दिल्लीमा भेटवार्तामा सिकबिने सिबिचेता स्थानीय चुनाव र गठबन्धनको विषयमा नेपाली काङ्ग्रेस सुर्खेतमा किचलो बढेको छ। नेपाली काङ्ग्रेसका वडा अधिवेशनदेखि केन्द्रीय अधिवेशनमा एकलौटी विजय हात पारेको संस्थापन पक्ष हाबी भएको ठहरसहित संस्थापन इतर पक्षले गठबन्धनको विपक्षमा गोप्य भेला र छलफललाई तीव्रता दिन थालेको छ। सुर्खेत काङ्ग्रेसका निवर्तमान सभापति कमलराज रेग्मी, नेताहरू नारायण कोइराला लगायतको टोलीले आउने स्थानीय तहको निर्वाचनमा आफ्नो पक्षले कम्तीमा 4 पालिकाको नेतृत्व गर्न पाउनुपर्ने दावी गरेको छ। तर 5 दलीय गठबन्धन हुँदा काङ्ग्रेसलाई हानि हुने भन्दै उक्त समूहले फरक रणनीति बनाउन थालेको बुझिएको छ। पछिल्लो समयमा सुर्खेत काङ्ग्रेस 9वटै पालिकामा सहजै जित हासिल गर्न सकिने आकलन गरिरहेको छ। 2074 सालको निर्वाचनमा काङ्ग्रेसले वीरेन्द्रनगर, पञ्चपुरी, भङ्गेरी, गङ्गा, भुरकोट नगरपालिका, बहाराताल र चिबाङ गाउँपालिकामा जित हासिल गरेको थियो। यसैबीच दर्शकबिन यतिबेला काङ्ग्रेसमा किचलो बढेको छ। दर्शकबिन यसैबीच तथा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले सांसदबाट अनुमोदन हुँदैमा एमसीसी लागू हुन नसक्ने बताएका छन्। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेत्र विक्रमचन्द विप्लवले नेपालमा साम्राज्यवादको अतिक्रमणलाई कुनै पनि हालतमा रोक्न पर्ने बताएका छन्।
अपर कर्णालीलाई आफूहरूले नै रोकेको बताउँदै विप्लवले एमसीसी विरुद्ध मोर्चा बनाएर लड्नुपर्ने बताएका छन्। सांसदको स्वीकृतिले एमसीसी लागू गर्न सकिँदैन, दलालहरूको आत्मसमर्पणले एमसीसी लागू हुन नसक्ने नेत्रविक्रम चन्द विप्लवले नेताहरूलाई चेतावनी दिएका छन्।